केपी चोर देश छोड, यो नेपाल फटाले चलाउने देश हो, ऊ फटा नम्बर 1 हो। नेपाल यस्तो ठाउँ हो जहाँ तपाईँको पैसा छ, जहाँ मान्छेले ट्रिक गर्छ, जहाँ दोहोरो कुरा गर्छ, त्यो मान्छे जहिले पनि नेता हुन्छ। आफ्नै एमाले भित्र कस्ता कस्ता घगडान नेताहरूलाई फाल्दियो, माधव नेपाललाई फाल्यो, आफ्नै नेता। त्यसपछि तपाईँको चाहिँ मतलब के हो भनेदेखि झलनाथ खनाल, त्यसपछि उनलाई मन नपर्ने मान्छे कहाँ छ वामदेव खै।
झलनाथ खनाल
त्यसपछि तपाईँको अहिले उसलाई कसलाई कसलाई सिध्याउनु छ, म यसलाई पनि सिध्याइ त थाहा छैन।
ओलीले नै सिद्ध्या हो त्यो पनि र
अन्त के त उसले एक बोलीमै सक्दो रहेछ नि त मान्छेलाई। अदालतले पक्राउ पुर्जी जारी गरिसकेपछि त जसरी पनि प्रहरीको काम पक्राउ गर्ने हो र वास्तवमा पक्राउ पुर्जी जारी भनेर थाहा पाइसकेपछि आफै गएर हाजिर हुँदाखेरि केही फरक पर्दैन थियो। दुर्गाजी राम्रो मान्छे हो, राम्रो अभियान लिएर हिँड्या हो, मैले पनि उनलाई समर्थन गरेको छु। ठिक छ, उनलाई चाहिँ मतलब के भने मान्छेहरूले अनेक किसिमबाट फसाउनको लागि रासोपाको एउटा केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौला भन्ने एउटा लेडीले चाहिँ नि साइबर क्राइम अन्तर्गत र त्यही अन्तर्गत चाहिँ नि उनलाई चाहिँ पक्राउ पुर्जी दिएको हो। अब यो पक्राउ पुर्जीमा 3 दिन भनेको छ। अब 3 दिन भनेको आज एक दिन, हिजो एक दिन भइहाल्यो, आज एक दिन, भोलि चाहिँ नि मतलब के भने उनलाई अदालत लगिन्छ र धरोटीमा छुटिहाल्छ।
फेरि जानु पर्यो। भोलि नै छुट्छन् र
फेरि दुर्गा प्रसाईलाई बढी राख्नु भनेको रिस्क पनि हो कि अहिले
ए त्यो कसलाई रिस्क हो? दुर्गा प्रसाईलाई प्रहरीले राख्नु भनेको कसको लागि रिस्क हो?
राज्यका रिस्क हो नि। हेर्नुहोस् तपाईँको चाहिँ नि आज चाहिँ तपाईँको चाहिँ मतलब कि विदेश उड्नु गएका चाहिँ नेपालीहरू धेरैले चाहिँ मतलब के भने प्लेनको कुनै छोडेर चाहिँ जिन्दाबाद मुर्दाबाद गरे।
दुर्गा प्रसाई राज्यको लागि नै थ्रेट भइसकेर भनेको।
अब देख्नुभयो नि, उसले अराएको त होइन नि, विदेश जान तयार भएर टिकट काटेर चाहिँ एयरपोर्ट गइसकेका मान्छेहरू आएर चाहिँ दुर्गा प्रसाईको पक्षमा नारा दिए, केही मान्छे गएन। कुनै एउटा व्यक्तिले कान्तिपुरको चाहिँ लोगोमा एउटा स्पेसल चाहिँ मतलब फेक न्युज बनाएको छ, त्यो हालिदियो, अनलाइनमा आएको भने उसले पनि पत्याएर चाहिँ त्यही कुरो बोलिदियो। उसको त केही दोषै छैन, त्यो मूल दोषी त फेक न्युज बनाउने भयो नि त। यही रविलाई काखमा लिएर चाहिँ दुध खुवायो, अहिले फेरि फालिरहेछ। केपी शर्मा ओली बाजे मेरो बा हजुरबाउ पनि भन्छन्, कुमाई कुमाई हुन्, एउटै गाउँका हुन्, एउटै ठाउँका हुन्। हिजो 10 करोड रुपियाँ मतलब के भने चुनावमा खर्च गरेको हो भनेर पनि भनेकै छन्। त्यही 10 करोड रुपियाँ खर्च गरेको छु भनेकै आडमा यिनलाई 1 वर्ष कैद दिन सक्छ। क्लिन चिट के रहेछ त, मैले कहाँ लिएको छु त, म कहाँ सदस्य रहेछु भनिरहेको छु। म अहिले पक्राउ पुर्जी पाइसक्यो। बालेन शाहलाई पक्राउ गर्न अलिक विचार गरेर गर्नुपर्छ, त्यो पनि तरिका छ।
दर्शकवृन्द नमस्कार। पछिल्लो समय विकसित समसामयिक राजनैतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नको निमित्त उपस्थित भएका छौँ। स्क्रिनमा देखिरहनु भएको छ चर्चित व्यक्तित्व युग पुरुष भरत जङ्गम सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अब समसामयिक विषयवस्तुमाथि अत्यन्तै खरो र तीखो टिप्पणी गर्नुहुन्छ यहाँले। अब हिजो मात्रै दुर्गा प्रसाई पक्राउ परेका छन्। करिब 4 दिन अगाडि पक्राउ पुर्जी जारी भयो र प्रहरीलाई दुर्गा प्रसाईलाई पक्राउ गर्न पनि हम्मे हम्मे पर्यो। कतै न प्रहरीले पक्राउ नै गर्न सक्दैन कि भन्ने सम्मको अवस्थामा पुगिसकेका थियो। तर उनको घरको गेट फोडेर, भर्याङ चढेर गेट फोडेर उनलाई अन्ततः पक्राउ गर्यो। यो प्रकरणलाई कसरी हेर्नु भएको छ? यहाँबाट सुरु गरौँ।
होइन, अदालतले पक्राउ पुर्जी जारी गरिसकेपछि त जसरी पनि प्रहरीको काम पक्राउ गर्ने हो र वास्तवमा पक्राउ पुर्जी जारी भनेर थाहा पाइसकेपछि आफै गएर हाजिर हुँदाखेरि केही फरक पर्दैन थियो। दुर्गाजी राम्रो मान्छे हो, राम्रो अभियान लिएर हिँड्या हो, मैले पनि उनलाई समर्थन गरेको छु है। ठिक छ, उनलाई चाहिँ मतलब के भने मान्छेहरूले अनेक किसिमबाट फसाउनको लागि रासोपाको एउटा केन्द्रीय सदस्य सङ्ग्रौला के
ज्वाला सङ्ग्रौला, ज्वाला सङ्ग्रौला
हजुर ज्वाला सङ्ग्रौला भन्ने एउटा लेडीले चाहिँ नि साइबर क्राइम अन्तर्गत उजुर गरिछन्। त्यो साइबर क्राइम चाहिँ चलाउने पुलिस भोटाइटीमा र त्यही अन्तर्गत चाहिँ नि उनलाई चाहिँ पक्राउ पुर्जी दिएको हो। अब यो पक्राउ पुर्जीमा 3 दिन भनेको छ। अब 3 दिन भनेको आज एक दिन, हिजो एक दिन भइहाल्यो, आज एक दिन, भोलि चाहिँ नि मतलब के भने उनलाई अदालत लगिन्छ र धरोटीमा छुट्छ।
अदालत फेरि जानु पर्यो।
त्यो ठुलो कुरा छुटिहाल्छ।
ए भोलि नै छुट्छन् र?
के कुरा
होइन, फेरि म्याद थप गर्ला नि त, 28 दिनसम्म त राख्न पाउने अधिकारै हुन्छ।
त होइन, म्याद ठाउँ किन बुझ्नुपर्ने कुरा त्यही हो, बुझिसकिया छ होइन, हेर्नुपर्ने कुरा त्यही हो। ज्यादै चाहिँ गहिरो भए पो 24-25 दिन चाहिँ राख्छ होइन। फेरि दुर्गा प्रसाईलाई बढी राख्नु भनेको रिस्क पनि हो कि अहिले
ए त्यो कसलाई रिस्क हो? दुर्गा प्रसाईलाई प्रहरीले राख्नु भनेको कसको लागि रिस्क हो?
राज्यका रिस्क हो नि। हेर्नुहोस् तपाईँको चाहिँ नि आज चाहिँ तपाईँको चाहिँ मतलब कि विदेश उड्नु गएका चाहिँ नेपालीहरू धेरैले चाहिँ मतलब के भने प्लेनको कुनै छोडेर चाहिँ जिन्दाबाद मुर्दाबाद गरे।
होइन, दुर्गा प्रसाई राज्यको लागि नै थ्रेट भइसकेर भनेको।
अब देख्नुभयो नि, उसले अराएको त होइन नि, विदेश जान तयार भएर टिकट काटेर चाहिँ एयरपोर्ट गइसकेका मान्छेहरू आएर चाहिँ दुर्गा प्रसाईको पक्षमा नारा दिए र केही मान्छे गएनन्, बसे,
विदेश पनि जान रोकिए।
रोकिए र उनको पैसा गयो, तर पनि दुर्गा प्रसाईको लागि बसे। अब किन बसे त्यो पछि थाहा हुन्छ हेर्नुहोस्। त्यसैले के छ भने दुर्गालाई फेरि हिजै बेलुका चाहिँ मतलब कि लगेर वीर हस्पिटल भर्ना गरियो।
उनको ब्लड प्रेसर हाई देखायो अरे।
हाई देखायो अरे होइन। हाई भने त तपाईँ कति हुन्छ र, 30भन्दा बढी देखिने बित्तिकै हाई भनिदिइहाल्छन् होइन। त्यस कारण
फेरि अलिक महत्त्वपूर्ण व्यक्तिहरूलाई केही न केही भनेर अस्पतालमै राख्ने चलन पनि छ।
भइहाल्छ। उनी फेरि मतलब के भने एउटा स्वास्थ्य एउटा हस्पिटलको व्यवसायी पनि हुन्, मेडिकल व्यवसायी पनि हुन् र उनलाई चाहिँ विशेष सबैले चिन्छन्, राम्रो गर्छन्। अहिलेसम्म उनले नराम्रो कसैलाई गरेर देखिया छैन। त्यस कारणले उनलाई चाहिँ नि सम्मानपूर्वक नै लग्या होला जस्तो लागेको छ मलाई। यहाँ ठिक छ त्यो, मतलब के भने भोलि अथवा पर्सि अदालत पेस गर्ने ढरोटीमा छुट्छ,
भोलि र पर्सिमै छुट्छन् दुर्गा प्रसाई।
छुट्छन्, त्यो लामो चिजै होइन नि यो।
होइन, तपाईँले एकदम मजाले बुझेर यो विषयमा एकदम
होइन बुझेर के अब मतलब भनौँ न, केपी शर्मा ओलीलाई चोर देश छोड भनेर कराउने युवालाई केपी शर्मा ओली स्पेसल गृहमन्त्रीलाई भनेर ल यिनीहरूलाई कारबाही गर भनेर चाहिँ नि आदेश हुकुमै भनौँ न दिएकोलाई त 2 दिनपछि तपाईँको 9000मा छोडे, 9000 ढरोटी भएको होइन, छोडेनन्।
होइन, तर दुर्गा प्रसाईमाथि त गम्भीर अपराध
कहाँ गम्भीर, के गम्भीर हुन्? साइबर क्राइम पनि गम्भीर हुन्छ। कुरो के छ भने तपाईँको कुनै एउटा व्यक्तिले के अरे कान्तिपुरको चाहिँ लोगोमा एउटा स्पेसल चाहिँ मतलब फेक न्युज बनाएछ, त्यो हालिदिएछ, अनलाइनमा आएको भने उसले पनि पत्याएर चाहिँ त्यही कुरो बोलिदियो। उसको त केही दोषै छैन, त्यो मूल दोषी त फेक न्युज बनाउने भयो नि त।
होइन। यहाँ कतिपयले के भन्दैछन् भने दुर्गा प्रसाईलाई यो एउटा उजुरी देखाएर बाना मात्रै गरियो, यो उजुरीको आडमा दुर्गा प्रसाईलाई अब जेलमै सडाउने षड्यन्त्र हुन्छ,
हो ए यो त्यो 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 हुन सक्दैन, इम्पोसिबल,
त्यो सम्भव छैन।
सम्भव छैन।
धेरैको त यो किसिमको विश्लेषण छ अहिले।
अब धेरैको त मेरो छैन त बताइहालेँ नि। अब हेर्नुहोस् न 3-4 दिनमा मतलब के छुट्छन् उनी।
तर ओली विरुद्ध जसरी दुर्गा प्रसाई खनिएका थिए तपाईँलाई थाहा छ त, सबभन्दा वर्ग शत्रु, सबभन्दा मुख्य शत्रु ओली भएको थियो दुर्गा प्रसाईको।
होइन ओली नै मतलब के
ओलीले व्यक्तिगत रिस्मीको आधारमा व्यक्तिगत रूपमा इख लिएर दुर्गा प्रसाईलाई अब जेलमै सडाउने षड्यन्त्र गर्दैछन् भन्ने कुरा छ।
होइन, ओलीले चाहिँ नि सडाउने षड्यन्त्र गराए भए यो बाटो आउँदैन थिए। रासोपाको मान्छेलाई उजुर गराएर यो बाटो हिँड्दै हिँड्दैन थियो, उनको बाटो धेरैवटा थियो। ओलीले चाहेको भए प्राइम मिनिस्टर हुन्, उनले धेरै बाटो प्रयोग गर्न सक्थे,
होइन, उनले सक्थे होलान्, तर ओलीले गरे जस्तो नि नदेखियोस्, अर्कोले गरेको आधारमा त्यसलाई नै ठेलिदिने थिए।
देखेन नदेखिने हो। अनि त्यस कारण अब के, अब सुन्नुहोस् न, अब साधारण कुरोमा लगेर जेलैमा सडाउने भनेको त ज्यान मारे होइनन् उनले, कसैको मतलब के भने सम्पत्ति खाएका होइनन्,
त्यो रणनीति त हुन सक्छ नि ओलीको। त्यो तपाईँ हाम्रो विश्लेषण पो छ त।
होइन सहकारीको पैसा।
सत्तामा बस्ने मान्छेलाई, राज्य सत्ता भएको मान्छेलाई जे गर्दै पनि हुन्छ त, कानुनको बाह्र सिङ्रे क्या, जता घुमाए पनि हुन्छ अरे, जे भने पनि हुन्छ अरे।
ए प्रजातन्त्र होइन यो। सुन, जतिसुकै बाह्र सिंह भए तापनि कानुनको पनि आफ्नो व्याख्या हुन्छ, त्यसको लिमिटेसन हुन्छ। जस्तो अस्ति केपी चोर देश छोड भनेर केटाहरूले चाहिँ उफ्री उफ्री चाहिँ नारा लगाए, केपीलाई कस्तो इन्सल्ट भयो, कस्तो बेइज्जत भयो। अहिले चाहिँ तपाईँको चाहिँ मतलब के भने धरोटीमा छुट्यो त सिडिओ आएर,
त्यसलाई र यसलाई एउटै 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 विषयमा जाँच्न मिल्छ?
त्योभन्दा त्योभन्दा हल्का यो
होइन, दुर्गा प्रसाई त आज होइन क्या, विगत 2-3 वर्षदेखि सुन्नु न, विगत 2-3 वर्षदेखि निरन्तर रूपमा ओली विरुद्ध कसरी खनिया छन् तपाईँलाई थाहा छ त?
ठिक छ। अब लामो होइन, त थाहा भए पनि तपाईँको ओलीले चाहिँ मुद्दा
ओलीले फेरि उख इख कति लिन्छन्
होइन, इख त कति लिन्छन् भन्ने कुरा त्यो त तपाईँको चाहिँ भीम रावललाई हटाएबाट देखिहाल्यो नि होइन, घनश्यामलाई हटाइयो, भीम रावललाई हटाइयो, अरू कहाँ पुगेको छ देखाइयो, प्रचण्डलाई चाहिँ मतलब के भने न्युरी मुन्टी नलगाइदियो होइन, यही रविलाई काखमा लिएर चाहिँ दुध खुवायो, अहिले फेरि फालिरहेछ होइन, त्यो त देखिया छ।
देख्नु भएको छ। 10 भाइहरू एमालेमा कहाँ पुगेका छन् त्यहीँबाट देखिन्छ।
तर पनि तपाईँको के हुन्छ भने नर्मल मतलब कानुनको चाहिँ व्याख्या गर्दा यो चाहिँ केस त्यति जटिल र त्यति गम्भीर होइन।
होइन, घुमाउन त जता घुमाए नि सकिन्छ नि त भने तपाईँ हाम्रो विश्लेषण हो ल, ठिक छ, तपाईँ हामीले निष्पक्ष भएर हेर्दा त्यही हो। तर सरकारले राज्यले चाह्यो भने त दुर्गा प्रसाईमाथि त षड्यन्त्र गर्न सक्छ नि।
होइन सुन्नुहोस् न, सुन्नु
देख्नु भएन, दुर्गा प्रसाई गणतन्त्रको लागि, नेताहरूको लागि, व्यवस्थाको लागि, सबैको लागि तारो भएको छ नि त अहिले।
होइन, उसलाई चाहिँ नि मतलब के भनेदेखि हाल्न सकिन्थ्यो कति बेला भने जतिखेर उसको हतियार सर्वोच्चमा बरामद भयो त्यतिखेर हाल्न सकिन्थ्यो उसलाई खरखजाना ऐनमा है। मजासँगले 2-3 वर्ष जेल हाल्न सकिन्थ्यो होइन, त्यतिखेर पनि हालेनन्। अब दुर्गा प्रसाईले धेरै राम्रो नराम्रो धेरै कामहरू गरेका छन् होइन, सरकारले मतलब यसलाई चाहिँ नि किन ध्यान दिएको छैन, घरायसी कुरो जस्तो भएको छ। केपी शर्मा ओली बाजे मेरो बा हो, हजुरबाउ पनि भन्छन्, कुमाई कुमाई हुन्, एउटै गाउँका हुन्, एउटै ठाउँका हुन्, हिजो 10 करोड रुपियाँ मतलब के भनेदेखि चुनावमा खर्च गरेको हो भनेर पनि भनेकै छन् त्यही 10 करोड रुपियाँ खर्च गरेको छु भनेकै आडमा यिनलाई 1 वर्ष कैद दिन सक्छन्, त्यतिको आडमा।
हो हो,
त्यसले भनेको छ नि त 10 करोड मैले केपीलाई डाइरेक्ट दिएको छु चुनावमा भनेको छ।
हो हो।
त्यस कारण केपीले यता गरेनन्, उसको सफ्टनेस नै छ केपीको दुर्गाप्रति।
दुर्गा प्रसाईप्रति केपी ओलीको सफ्टनेस छ
भोलि सफ्टनेस छ। पछि गएर दुर्गा प्रसाई यिनीहरू चाहिँ मतलब के भने कुमाई घुमाई केसको चाल भन्छन् नि है। त्यसैले यिनीहरू झगडा गरे जस्तो, हजुरबाउ र नाति झगडा गरे जस्तो गर्छन्, पछि अन्तमा गएर यिनीहरू राम्रो मिलेर चाहिँ तपाईँको चाहिँ काम गर्न सक्ने सम्भावना देखेको छु मैले। अब त्यो पछि गरौँ न तपाईँलाई।
भनेपछि दुर्गा भोलि या पर्सि छुट्छन्।
छुट्छ छुट्छ
तपाईँले आज भन्दै हुनुहुन्छ भोलि या पर्सि छुटेनन् भने नि तपाईँको विश्लेषण त फेरि फेल खान्छ नि।
फैल खान चाहिँ के भयो त? म पनि त एउटा विश्लेषक न हो, म चाहिँ न्यायाधीश होइन।
होइन, तपाईँले यो विषयको गम्भीर्यतालाई त बुझ्नुभयो होला नि एकदम मजाले।
गम्भीरतालाई हेर्दा मतलब त्यो राख्नै मिल्दैन। उनलाई चाहिँ मतलब के भने 4-5 10,000 15,000 रुपियाँ चाहिँ ढरोटीमा छोड्नुपर्छ।
बल्ल बल्ल पाएको कुरालाई, बल्ल बल्ल त्यत्रो नेताहरूको तारो भएको कुरालाई छोड्छन् होला त भने यसो सर्वसाधारण लेम्यानले हेर्दा पनि
ए छोड्छ नि, छोड्छ नि, छोड्छ। अब तपाईँ जबरजस्ती मेरो मुखबाट चाहिँ 1 वर्ष कैद हुन्छ भन्नु चाहनुहुन्छ भने भनिदिन्छु म।
होइन होइन, मेरो आशय कति के मात्रै हो भने भोलि मैले पर्सि अन्तर्वार्ता गर्दा र पर्सि दुर्गा प्रसाई नछुट्दै गर्दा तपाईँको विश्लेषण फेल नखाओस् भन्ने मात्रै हो क्या, तपाईँको विश्वसनीयता जनतामा रहिरहोस् भन्ने मात्रै हो।
ठिक छ त, होइन? अब ठिकै छ। विश्लेषण खेल खाने अब 3 दिनको सट्टा 4 दिन होला, 4 दिन सट्टा 5 दिन होला, 7 दिन 8 दिन पनि हुँदैन के, यति बुझ्नुहोस् न कुरा।
जस 28 दिन राख्दैन,
24 दिन राख्दैन राख्दैन।
ए अच्छा 24 दिन पनि राख्दैन।
दुर्गाले चाहिँ के भनेको छ, 24 दिन राख्ने यिनीहरूको अधिकार हो, 24 दिन राख्न सक्ला नि, त्यसपछि मैले देखा जाएगा पनि भनेको छ उसले, फेरि 24 दिन राख्दैन, राख्ने केसै होइन नि यो।
तर सुन्नु न, दुर्गा प्रसाईले हिजो मात्रै पनि हामीसँगै के भनेका छन् भने त्यो एउटा उजुरीको आधार त देखाइयो, तर त्यसमाथि टेकेर मलाई ओलीले नै व्यक्तिगत रूपमा रेसिपी साध्ने गरी पक्राउ गरे, उनकै इन्ट्रेस्टमा पक्राउ गरे भनेर गम्भीर आरोप लगाएका छन् क्या उनले।
होइन होइन होइन, छैन। गम्भीर आरोप लगाएका पनि यिनीहरू भित्रभित्र मिलेकै छन् है, र दुर्गाको लागि कडा भएको छैनन् केपी, कडा भएको छ।
के आधारमा भन्ने हुनुहुन्छ तपाईँ?
एवं अब यिनीहरू झापाली हुन्, आम्ने सामने हुन्छन्, आफ्नै दाजुभाइ हुन् है,
आफ्नै दाजुभाइ त काटमार गर्छन्, अब तपाईँ आफ्नै दाजुभाइ त काटमार गर्छन्, कहाँ झापाली एउटा जिल्लाको नाता लाएर तपाईँ?
गर्छन्। झापालीको जाल तपाईँलाई थाहा छैन नि के? तपाईँ कहाँको भन्नुहोस् त?
म रामेछाप।
हो, रामेछापलाई के विचार
दुर्गा प्रसाई पनि हिजो चाहिँ रामेछापकै है पहिले।
सबैभन्दा सोझो मतलब बासिन्दा भने रामेछाप, काभ्रे, बुझ्नु, 1 नम्बर 2 नम्बर, 4 नम्बर पछि बदमास हुन्छन्, 4 नम्बर 5 नम्बर 6 नम्बर त्यो झापा त्यो नजाउँ
ल यो भेगै हिसाबले भयो, यतातिर नजाउँ। भनेपछि दुर्गा प्रसाई पर्सि छुट्छन् होइन त?
छुट्छ।
तर धेरैले चाहिँ के भनिरहेछन् भने सामाजिक सञ्जालतिर विश्लेषकहरूले यताउता सबैतिर हेर्ने हो भने यति बेला ओली अमेरिकामा छन्। अमेरिकामा हुँदै गर्दाखेरि ओलीले व्यक्तिगत रूपमा गरे जस्तो नदेखिने गरी उहाँ बसेर यहाँनिर निर्देशन दिइरहेछन्, यस्तो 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 गर्नु भनेर, ताकि दुर्गा प्रसाईलाई पनि त्यो नपरोस् कि ओलीले व्यक्तिगत रूपमा गरिराखेका छन् यहीँ, त्यो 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 किसिमको रणनीति बुनेर चाहिँ खेल खेलिराखेका छ भन्ने छ।
सुन्नुहोस् न, ठिक छ त, तपाईँको विश्लेषणले त्यो बतायो, त्यो देख्यो, मेरो विश्लेषणले देखेन, यति हो कुरा। अब मैले अब मेरो भने ठिक कि तपाईँको भने ठिक, अब रिजल्ट आइहाल्छ एक हप्ता डेढ हप्तामा।
ठिक छ, ल यो विषय भयो। जस्तो हिजोबाट चाहिँ राजनीति फेरि अलिकति एक्कासी अलिकति एकदम चलायमान भयो क्या। जस्तो हिजै दुर्गा प्रसाई पक्राउ परे, हिजै फेरि राजसभाको पार्टी कार्यालयमा रवि लामिछानेलाई पक्राउ गर्ने भनेर प्रहरी गयो, पार्टी कार्यालय नै घेराउ गर्यो। तर पछि राजसभाका कार्यकर्ताहरू यसरी उपस्थित भयो कि प्रहरी ब्याक जान बाध्य भयो। के हो खास एकै दिनमा त्यो किसिमको उथल पुथल हुने गरी भयो, के हो खास यो?
यो के हो भने तपाईँको यो सूर्य थापाको अध्यक्षतामा संसदीय समिति गठन भयो, उनले रिपोर्ट गर्यो। त्यो संसदीय समितिमा रासोपाको शिशिर खनाल पनि थिए, उनले पनि त्यो सबै चाहिँ मतलब के भने सही गरेका छन् त्यो के अरे प्रतिवेदनमा।
खनाल प्रतिवेदनमा
भनेपछि प्रतिवेदनमा जे लेखेको छ त्यो कुरो चाहिँ नि रासोपाले नि मानेको छ भन्ने कुरा प्रश्न भयो नि त, होइन? भयो नि।
हो।
उसले नमाने भए नोट अफ डिसेन्ट, मलाई यो मन पर्दैन भनेर लेख्न सक्थ्यो, त्यो लेखेन। नलेखिसकेपछि मतलब के भने उसले कति बुझ्यो कति बुझेन उसको खोपडीमा होला, होइन? अब त्यो मान्छेले के भन्यो बाहिर आएर भने ल क्लिन चिट भयो, मतलब के भने भ्रष्ट के अरे सहकारीको चाहिँ ठगीमा चाहिँ रविजीले राख्न सकेन यो प्रतिवेदनले भनेर फ्याट्ट बोल्ने बित्तिकै रविहरू बुरुक्क उफ्रेर ल क्लिन चिट पायौँ भने कस्तो भयो भने तपाईँको कागले कान लग्यो,
छाम्या छैन कान, दौडिया छ।
कान छाम्नु छैन, कागपट्टि दौडे। अब हेर्नुहोस् त्यहाँ त तुरुन्तै उनीहरूले पत्रकार सम्मेलन गरेर, जबकि बाहिर आएको छैन सबै कुरा, तुरुन्तै पत्रकार सम्मेलन गरे, है मैले त क्लिन चिट पाएँ ल हेर्नुहोस् भनेर भनेर उफ्रे रवि। रविको सँगसँगै बुद्धिजीवी भनाउँदा होइन मन्त्री भागा दुई चारजना उसका झोलेहरूले पनि बोले, सबैले बोले नि त्यहाँ,
होइन, रवि लामिछानेले क्लिन चिट पाएका होइनन् भने होइन, प्रतिवेदनले के भन्यो भने होइन, क्लिन चिट पाएको हो कि होइन भन्ने विषयमा त हामी पहिले त टुङ्ग्याउनु पर्यो नि, टुङ्गो हुनु पर्यो नि।
होइन नि त कहाँ हुन्। फेरि छोड्नु तपाईँ सुन, अङ्ग्रेजीमा क्लिन चिट भनेको नेपालीमा के
क्लिन चिट भनेको सफाइ पाए भन्ने।
हो? सबै कहाँ पाएको छ त? उनले 96 लाख करोड रुपियाँ अपचलन गरेको छन्, त्यहाँ आएको छ र त्यस कारणले चाहिँ यसमा दोषी छन्, यिनलाई कारबाही गर्नुपर्छ भनेर नाम किटान गरेर चाहिँ कारबाहीमा पठाएको छ। मन्त्री परिषदले बिचमा गरिसक्यो
यस्तो प्रतिवेदनमा के रहेछ भने जुन सहकारीबाट गोर्खा मिडियामा पैसा आयो भनेको रवि लामिछानेको नाममा आएको छैन, जीबी राई लगायतहरूको नाममा आछ गोर्खा मिडियामा। गोर्खा मिडियामा रवि लामिछाने एमडी भएका नाताले चेक काटेर कर्मचारीलाई दिनुहोला, चेक काटेर सामान खरिद गर्नुहोला, ती यावत कुराहरू त्यही पैसा मार्फत चलाए, त्यसकारण चाहिँ रवि लामिछानेले क्लिन चिट पाएको छैनन् भन्ने एक थरीको तर्क छ।
त्यो। अहिले तपाईँले सुन्नुहोस्, तपाईँले यो भाषा के बोल्नु भने रविले आफ्नो ह्यात्तेर होइन, छोड्नुहोस्,
होइन, प्रतिवेदनमा भएकै भाषा यही हो कि के हो प्रतिवेदनमा भएको भन्नुहोस् त।
रविले आफ्नो चाहिँ मतलब के भने अनुयायीहरूलाई, आफ्ना भरौटे झोलेहरूलाई यो कुरा सिकाएको छ। तपाईँले भनेको कुरा एक्ज्याक्टली हो।
ल के चाहिँ हो त प्रतिवेदनमा भएको त्यो भनिदिनुहोस् त।
प्रतिवेदनमा के भएको छ भने गोर्खा मिडियाको नाउँमा फलानु फलानु 5वटा चाहिँ मतलब के भने सहकारीबाट पैसा आएको छ, बैङ्क खाता यो खातामा जम्मा भएको छ, खातै नम्बर छ, त्यो खाताको सञ्चालक रवि समेत छन्। 3 जना मध्ये रविले पनि सिग्नेचर गर्दा पनि खाता सञ्चालन हुने भएको रविले मात्रै गरेका छन् सबै खाता। अब छवि लाल जोशी भन्ने एकजना पूर्व डिआइए छन्,
हिजै पक्राउ परे।
उनी त एमडी पनि होइनन्, उनी त सञ्चालक मात्रै हुन् होइन। सञ्चालकमा को को थिए? र जीबी राई, त्यो छवि लामिछाने, छवि जोशी, छविलाल जोशी, रवि लामिछाने, यो 3 जना चाहिँ मतलब के हो भने तपाईँको सञ्चालक हुन्। त्यहाँ दुईवटा हुन्छ, सञ्चालकको भूमिका बेग्लै हुन्छ, त्यो मालिक हुन्, एमडीको भने नोकर हो, एमडीको भूमिका बेग्लै हुन्छ। तर एउटै चाहिँ एमडी एउटै सञ्चालक भएपछि त्यसको जिम्मेवारी अझ बढी हुन्छ। यहाँ कुरा चाहिँ त्यो अमुक व्यक्ति तपाईँ गएर चाहिँ एमडी भइदिए भए तपाईँलाई केही मतलब थिएन, पैसा कहाँबाट आयो?
होइन, रवि लामिछानेले व्यक्तिगत रूपमा लगानी गरेका त होइनन् नि, उनले त स्विट सेयर नै ल्याएको हुन्। अरूले गरेको लगानीमा
स्विट सेयर होइन, स्विट सेयर भने नेपालमा कहाँ छ कानुन बताइदिनुहोस् त मलाई।
कानुन छ छैन उनले लिए
उसले लिए होइन, उनको गफ तपाईँले सुन्नुभयो त्यति हो, उनले लिए।
होइन, उनको कम्पनीले त दिएछ नि त उनलाई।
कसरी दियो? पैसा नतिरिकन दिन्छ? कागज गराएर पैसा तिरेर देखाउनु भएन, त्यही पैसा त आएको छ उसको नाउँमा, अनि त्यो जम्मा भएको छ। गफ नदिनुहोस् न धेरै, जानेर बुझेर ऐन पल्टाएर काम गर्नुहोस् कि तपाईँहरू मिडियाले। स्विट सेयर, स्विट सेयर, त्यो स्विट सेयर भनेको रविको मुखबाट निस्केको चिज हो, अनि तपाईँ त्यही सपोर्ट गर्दै जानुहुन्छ।
होइन, कम्पनीकोले अरूले पनि भनिरहेछन् 15% स्विट सेयर रवि लामिछानेले, जुन रवि लामिछानेको फेस भ्यालु छ, जुन उनको ब्रान्ड छ, ग्यालेक्सी टिभी हेर्नुहोस्, तपाईँलाई म अरू केही भन्दिनँ, रवि लामिछानेको ब्रान्ड 2079 को निर्वाचनको 12 लाख मत, के भन्नुहुन्छ?
के ब्रान्ड छ भने रविको? ओहो हो,
कसको ब्रान्डको 12 लाख मत हो?
त्यो 79 हुँदाखेरि ग्यालेक्सी आइसकेको छ, बुझ्नुभयो?
मैले ग्यालेक्सी छोडिसकेका थिए उनले 79मा।
त्यही त भने ग्यालेक्सी आइसकेको छ भन्दैछु, ग्यालेक्सी छोडिसकेको छ भने
हो, ग्यालेक्सीको ब्रान्ड पनि त रवि लामिछानेकै ब्रान्डमा टेकेर त बन्या हो,
होइन। नो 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 नो, सुन्नुहोस्, यो कुरो के हो भने रविलाई सबै नेपालीले चिनेको छ
त्यही नै उनको ब्रान्ड हो।
है। के को ब्रान्ड नि? फटा भन्ने ब्रान्ड, मैले त उसलाई फटा भनेर चिनेको छु, अनि त्यही हो ब्रान्ड। ल बताउनुहोस्।
होइन, सबैको आफ्नो तरिका हुन्छ नि चिन्ने सबैले।
हो, त्यसैले आफ्नो चिन्ने तरिका हुन्छ। रविले जीबी जस्तो एउटा सोझो राईलाई म प्रधानमन्त्री बन्छु त 1-2 अरब खर्च गर्न तयार हुन्छस् भने त्यो सम्पूर्ण चाहिँ तेरो समस्या समाधान गर्छु, पैसा हाल भनेर जीबीलाई फसाएको
ए, त्यो टिभी खोल्नुभन्दा अगाडि के रणनीति हो यो राजनीतिमा आउनेदेखि लिएर यी यावतहरू सबै कुराहरू?
हो। हो, सबै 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 त्यही पैसाबाट त राजनीति स्टार्ट भयो उसको, रविको। नत्र रविसँग के पैसा थियो? ल बताउनु, रविसँग अमेरिकाबाट आउँदा कति पैसा थाहा छ तपाईँलाई?
होइन, सुन्नु न, जस्तो मलाई थाहा थियो, थाहा छैन।
खल्तीमा 4 रुपियाँ पनि थिएन। ल बताउनुहोस्,
र अमेरिका बसेर त्यत्रो, अनि अमेरिकामा गएपछि त सपनाको देश भनिन्छ, पैसा कमायो होलान्, काम गरे होलान्, मेहनत गरे होलान्।
त सपनाको देश सुन्नुहोस् न, उनी जतिखेर जन्मे नि त्यतिखेर म अमेरिका बसेर आएको मान्छे, कुरो बुझ्नु। त्यस कारणले अमेरिका सपनाको देश पनि होइन।
होइन, यस्तो हो नि त, नेपालमै पनि त नकमाउनेहरू पनि छन्, राम्रै कमाउनेहरू पनि छन्, ठाउँ अनुसार हुन्छ नि, व्यक्ति अनुसार हुन्छ नि।
एवं फटाइ सुन्नुहोस् न, फटाइ गर्ने चाँडो कमाउँछ, फटाइ नगर्ने ढिलो कमाउँछ। अब जीबी एउटा फटाइ गर्ने मान्छेहरू छ, हार बोकेर आयो, के के गरायो
सुन्नु है एकछिन है, मलाई एउटा कहाँनिर भने जस्तो तपाईँले अघि के भन्नु भने ग्यालेक्सी टिभी खोल्नु भनेकै त्योभन्दा अगाडि नै उनीहरूको चाहिँ यो रणनीति बनिसकेको थियो कि ग्यालेक्सी टिभी खोल्ने, त्यसमा एउटा ब्रान्ड बन्छ, एउटा भ्यालु देखिन्छ, त्यसको आधारमा टेकेर राजनीतिमा जाने, तपाईँले यो भन्नुभयो होइन।
हो जाने हो।
तर त्योभन्दा अगाडि जति बेला उनलाई शालिग्राम पुडासैनीको केस लाग्यो, चितवनमा उनी हिरासतमा पुगे, त्यहाँनिर जुन किसिमको माहौल बन्यो, उनी चाहेको भए त त्यति बेलै राजनीतिमा आउन सक्थे त। त्यो ग्यालेक्सी टिभी खोलिरहनु पर्ने, त्यत्रो झन्झट गरिरहनु पर्ने कारण के थियो?
सुन्नुहोस् न, यो त्यो के सुन्नुहोस् न, जतिखेर उनी चितवनमा जेलमा परेका थिए मैले पनि सिम्पाथी राखेर उनलाई भेट्न पठाएको थिएँ मान्छे, बुझ्नुभयो।
तपाईँले यो कसरी मेल खायो तर्क भन्नुहोस् त।
र उसले चाहिँ किन बुवा आउनु भएन, उहाँ आइदिए बेस हुन्थ्यो भनेर त्यहाँ जेलबाट पठाएको थियो फोनबाट।
तपाईँले त एउटै टिभीमा नि काम गर्नुभयो के अरे, न्युज 24मा।
हो त, सँगै काम गरियो है। म बिहान गर्थेँ, उनी बेलुका गर्थे। त्यस कारण उनी मेरो मित्र हुन्, साथी थिए, तर अहिले छैनन्। अहिले उनी वास्ता पनि गर्दैनन्, म पनि वास्ता गर्दिनँ। उनको सम्पूर्ण कुराहरू, यो दोहोरो नीतिहरू, दोहोरो डबल स्ट्यान्डर्डहरू मलाई थाहा छ होइन। त्यस कारणले चाहिँ म मात्रै होइन, उसको दाजु नै चिडिया छ उसँग, हरिशरण गएरसँग कुरा गर्नुहोस्, उसको आफ्नै दाजु,
तर हामीले अन्तर्वार्ता नै गरेका छौँ त्यति बेला।
अनि त चिडिहाल्यो। अनि उसको अर्को माइलो दाइलाई गएर भन्नुहोस् त, गाउँमा छ है, काभ्रेमा है।
होइन, ठिक छ। काभ्रे।
त्यसैले यो रवि भने कस्तो मान्छे हो भने युज एन्ड थ्रु हुन्छ नि, कलम लेख्यो त्यो फालिदिने।
तपाईँलाई यो कुरा कहिले थाहा थियो रवि यो किसिमको यस्तो किसिमको व्यक्ति हो भन्ने कुरा?
जब उसले चाहिँ यो चाहिँ ग्यालेक्सी टिभी खोलेर मतलब जब खुट्टो घुमाउन थाल्यो, करोडको गाडी चढ्न थाल्यो, त्यसपछि
त्यो भनेको 77-78को कुरा होइन त। ल म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँसँग आजभन्दा मेरो करिब एक वर्ष अगाडिको अन्तर्वार्तामा हुनुपर्छ, रवि लामिछाने 2084मा प्रधानमन्त्री बन्छन् र बन्नुपर्छ तपाईँले भनेको मेरो युट्युबमा सुरक्षित छ त्यो भिडियो, तपाईँले बोलेको कुरा। त्यस्तो मान्छेलाई तपाईँले 77-78मै चिनिसक्नु भएको रहेछ, किन प्रधानमन्त्री बन्छन् र बन्नुपर्छ भन्नुभयो भनिदिनुहोस्।
अब त्यो चाहिँ नि मलाई चाहिँ नि तपाईँलाई चाहिँ देखाउनुहोस् है, कुन समयमा कस्तो कुन सन्दर्भमा मैले बोलेँ होइन।
छ मसँग भिडियो, अहिले देखाउँ?
अहिले देखाउँदा नि हुन्छ, अहिले देखाउँदा नि हुन्छ हगि।
ल म अहिले देखाउँछु।
तर मैले चाहिँ कुन सन्दर्भमा, के प्रश्नको सन्दर्भमा मैले भने होला, यो नेपाल फटाले चलाउने देश हो, ऊ फटा नम्बर 1 हो है।
होइन, तपाईँले त्यसो भन्नुभएको छैन। तपाईँले के भन्नुभएको छ भने मलाई याद छ अझै पनि, तपाईँले त्यति बेला भन्नुभएको रविको जुन किसिमको माहौल देखियो, जुन किसिमको उनले मत ल्याए, जुन किसिमको क्रेज छ, यही किसिमको क्रेज, यही किसिमको माहौलले रासोपाले 2084मा सबै पार्टीहरूलाई पत्ता साफ गर्छ, उनी प्रधानमन्त्री बन्छन् भन्नुभएको छ।
ऊ नेभर मैले अह यो सुन, मैले उसको फेभरमा भने होइन, त्यसै उसको एगेन्स्टमा बोले हो।
यही भाषा हो तपाईँको।
यही कुरो उसको एगेन्स्टमा होला। उसले सबैलाई सर्ट गर्न सक्छ, उसले डबल स्ट्यान्डर्ड उसले गर्छ, पैसा पनि ल्याउँछ र उसले सबैलाई सिद्ध्याइन्छ, त्यो भने होला। मैले उसको फेभर, ऊ राम्रो मान्छे भनेर मैले कहिले भनेको छैन। ऊ राम्रो मान्छे कहिलेसम्म थियो भने जबसम्म ऊ चाहिँ चितवनमा त्यो चाहिँ नि मतलब के पुडा सैनी उसमा को उसमा थुनामा थियो, त्यसपछि उसलाई त्यहाँबाट छुटाउनुको लागि धेरै मद्दत गरेँ।
शालिग्राम पुडासैनी।
यहाँबाट मैले मान्छे नि पठाएँ हगि, एउटा माहौल पनि तयार गरेँ। उसको चाहिँ नि मतलब के भने जब चाहिँ नि तपाईँको डिपी अर्यालसँग सङ्गत बढ्यो है, त्यसपछि उसले चाहिँ नि मतलब के भने ह्याङ्की प्याङ्की गरेर चाहिँ मान्छेलाई चाहिँ फसाएर चाहिँ मतलब के भने अनेक बिजनेस चाहिँ उसले लिन थाल्यो होइन। उसको हप्ताको चाहिँ नि मतलब 20वटा मिटिङ हुन्थ्यो नयाँ बिजनेस गर्नलाई,
अति महत्त्वकाङ्क्षी है मान्छे चाहिँ।
अति महत्त्वाकाङ्क्षी, अति महत्त्वाकाङ्क्षी है। त्यसपछि तपाईँको मैले भने यो मान्छे नै चाहिने हो नेपालमा। कस्तो मान्छे चाहिने भने डबल स्ट्यान्डर्ड, झुठो बोल्ने, आश्वासन दिने काम नगर्ने, मिठो मिठो गफ गर्ने, 2 2 4 होइन 4 होइन 8 हो 8 हो, होइन 8 होइन दसैँ हो दसैँ हो भन्दाखेरि ए हो क्या रे,
त्यो चाहिँ बनाउन सक्ने क्षमता छ,
सक्ने क्षमता छ
साँच्चै हो जस्तो लाग्छ होइन उनले भनेपछि।
हो, अहिले सात्तै हो। अब हेर्नु यही क्लिन चिट के रहेछ त, मैले कहाँ लिएको छु त, म कहाँ सदस्य रहेछु भनिरहेको छ, म अहिले पक्राउ पुर्जी पाइसक्यो। अब भन्नुहोस् त,
भनेपछि रविलाई के पक्राउ गर्छ? हिजो प्रहरी फर्कियो, अहिले होल्डमा राखेको छ, केही दिन होल्ड गर्ने, तर उनलाई निगरानीमा चाहिँ राखिरहने भन्ने छ।
कसले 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 भने वर्ल्ड भने
न्युजमा आइसकेको छ आज।
कसको न्युजमा आउँछ अहिले? अहिले चाहिँ तपाईँको चाहिँ कास्की अदालतमा चाहिँ एप्लाई गरिसक्यो, कास्की अदालत चाहिँ मतलब पक्राउ पुर्जी भरे भोलि जारी हुन्छ। ल अनि सिद्धेन, यो त कास्कीमा भइरहेको छ नि अहिले त।
ए भनेपछि भरे भोलि रवि लामिछाने पक्राउ पर्छन्,
पक्राउ पर्छन् किन नपर्नु? उनको चाहिँ केही न केही इनोसेन्ट चाहिँ मतलब ती मतलब के भने जोशी परे डिआइजी भन्नुहोस् त, उनीभन्दा गैर जिम्मेवारी हो, कम जिम्मेवारको मान्छे हो नि त्यो त। तपाईँले ग्यालेक्सीमा के छ उनको जिम्मेवारी भन्नुहोस्, त्यो जोशीको के पनि छैन, मात्र लगानी गर्दा सञ्चालक हो, ऊ त पर्यो।
सञ्चालक मात्रै हो, लगानीकर्ता मात्रै हो।
यो त लगानीकर्ता पनि सञ्चालक पनि हो, एमडी पनि हो, सब चाहिँ मतलब के भनेदेखि तपाईँको पैसाको चाहिँ सिग्नेचर गरे मान्छे पनि हो। अनि
रवि लामिछाने पक्राउ पर्छन्। रवि लामिछानेको भविष्य चाहिँ के हुन्छ त त्यसो भने राजनीतिक?
केही पनि हुँदैन, धरोटी गर्छ छोडिहाल्छ नि, कति गएर सैकडा 10 अथवा 20 चाहिँ मतलब ए सैकडा 10 धरोटीमा छोड्छन्, मुद्दा लडिरहन्छन्।
जस्तो ल ठिक छ, मुद्दा लडिरहन्छन्, छुट्छन्, ठिक छ, त्यो आफ्नो ठाउँमा छ, पोलिटिक्स रहिरहन्छ होइन त। जस्तो 84मा चाहिँ यो यस्तो किसिमको जुन किसिमको फन्डाहरू विषयहरू जे जे आउँछ नि रवि लामिछानेको बारेमा, राजसभाको बारेमा, 84सम्म चाहिँ के होला त्यो पार्टीको रविको भविष्य?
त्यो भन्न सकेन, त्यो भन्न सकिन्न। हेर्नुहोस्, नेपालमा
बहुमत ल्याउँदैन पहिले भने जस्तो रवि प्रधानमन्त्री बन्दैनन् अब।
अब धेरै गाह्रो। हिजो के थियो भने यस्तो केही अवस्था थिएन, बाहिर निस्किन्थेन, रवि राम्रो मान्छे भन्ने थियो, कतिले त देउता पनि भन्थे। रोणी सोनी मगले त बिपी कोइराला भन्थ्यो, हेर कहाँ बिपी कोइराला कहाँ रवि है, बिपी कोइराला भनेको छ नि है।
छ, मैले सुनेको छु।
अब सबैको आँखामा मुत्न सक्ने भनौँ न, आँखालाई ड्यामेज गर्न सक्ने क्षमता रवि सर छ नि त। तपाईँले मलाई नै भन्नुभयो 84मा रवि बन्छ भनेर, तपाईँले भने भन्नुहुन्छ, मलाई भने जस्तो लाग्दैन, म त्यस्तो खालको होइन।
तपाईँले भन्नुभएको छ। अब म
त ठिक छ, मैले कुन सेन्समा कुन उसमा भने होला। अहिले पनि म भन्छु, नेपाल यस्तो ठाउँ हो जहाँ तपाईँको पैसा छ, जहाँ मान्छेले ट्रिक गर्छ, जहाँ दोहोरो कुरा गर्छ, त्यो मान्छे जहिले पनि नेता हुन्छ।
अहिले सामाजिक सञ्जालतिर आम जनमानसले चाहिँ के भन्न लागेका छन् भने नि, जस्तो जनताको पक्षमा, सहकारी पीडितको पक्षमा, भुइँ मान्छेको पक्षमा दुर्गा प्रसाईले जसरी आवाज उठाउँथे, जसरी बुलन्द रूपमा कार्यक्रमहरू गर्थे, अभियानहरू गर्थे, उनलाई पक्राउ गर्यो। अब रवि लामिछानेलाई नै हिजै पक्राउको लागि धरपकड गर्यो, अब आजभोलि कहिले पक्राउ गर्छ होला। अब ओलीसँग बालेनको तारो तपाईँ हामीलाई जगजाहेर छँदैछ, स्ट्याटस मार्फत पनि लडाइँ पर्यो, अरू नेताहरूसँग निरन्तर रूपमा घोचपेच भइरहेछ फेसबुक स्ट्याटसमै। अब बालेन शाहलाई पनि पक्राउ गर्छन् ओलीले। र यो किसिमले जो आशाका केन्द्रहरू थिए ती सबैलाई पक्राउ गरेर निमिट्यान नै पार्ने भए भन्ने किसिमको कुरा छ जनताको।
राजनीतिमा त्यही त हो नि, पर्फेक्ट राजनीति गर्नेले त्यही गर्छ, आफ्ना दुश्मनहरूलाई सट्टासट एक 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 गरेर ढालिदिन्छ, Step by step ढालिदिन्छ, अनि ऊ चाहिँ नि इम्परर होइन, लिडर, कसैले छुन्न सक्ने अवस्था सिर्जना त्यो त नेचुरल हो नि।
Step by step.
अहिले ओली त्यही राजनीतिमा छँदैछ नि।
अनि ओली त्यही रणनीतिमा छन्।
अब हेर्नुहोस् न, आफ्नै एमालेभित्र कस्ता कस्ता घगडान नेताहरूलाई फालिदियो उसले, माधव नेपाललाई फाल्यो, आफ्नै नेता भीमराव पहिले माधव नेपाल भन्नु, त्यसपछि तपाईँको चाहिँ मतलब के हो भनेदेखि झलनाथ खनाल, हेर्नुहोस् त आफू समानको मान्छे,
भीम रावल, झलनाथ खनाल नेतै हो नि उनको त हिजो।
उनको निज हिजो 46-47 सालमा नेता हो,
46 छैन, 38-39 सालमै महासचिव बनिसक्यो हो झलनाथ।
त्यो त हो त हो त है, झलनाथलाई फालिदिए, माधव कुमार नेपाललाई फाले, त्यसपछि उनलाई मन नपर्ने मान्छे अब ऊ कहाँ छ वामदेव, खै नो हेल्प, कतै छैन अहिले ऊ है।
अनि हो
नाम लिँदै जानुहोस् न कति चाहिँ कति छ, भीमराव त आउँदैछ भनौँ न। त्यसपछि तपाईँको अहिले उसलाई कसलाई कसलाई सिध्याउनु छ, महेशलाई सक्छ, महेशलाई पनि सिद्ध्याइ त थाहा छैन नि तपाईँ।
महेश बस्नेत ओलीले नै सिद्ध्या हो त्यो पनि हो र?
अन्त के त,
अनि राइट ह्यान्ड भन्थ्यो त महेश बस्नेत त ओलीको,
पहिले राइट ह्यान्ड भन्थे, अब रहन्छ के, उसले एक बोलीमै सक्दो रहेछ नि त मान्छेलाई।
हो र? ए
महेशलाई के भन्थ्यो भने मिटिङमै राजनीति गर्ने गर्नुहोस्, होइन लभ गर्ने हो भने लभ गर्ने जानुहोस्, राजनीति छोडिदिनुहोस्।
होइन, महेश बस्नेतका जे जस्ता काण्डहरू आए त्यसमा त एउटा नेताले आफ्नो कार्यकर्तालाई भन्ने त त्यही त होला।
त्यस अनि आफ्नो मान्छे भए त घरमा कोठा बोलाएर गर्नुपर्छ नि। ए कान्छा, तँ चाहिँ नि मुद्दा हार्नखेरि, निर्वाचन हार्नखेरि उद्योग मन्त्री बनाए, तैँले के गर्दै गरिस् त्यो मलाई सबै थाहा छ। अब अहिले चाहिँ नि मतलब के भने नाटक नगर, सम्हाली भनेर कान फुक्नु पर्थ्यो नि त। सारा चाहिँ नि मतलब कार्यकर्ताको अगाडि राजनीति गरे राजनीति गर, होइन मनोरञ्जन गर्ने हो भने मनोरञ्जन गर, प्रेमालाप गर, हिँड, राजनीति छोडिदेऊ भन्नुको अर्थ के हो? नाम लिएरै फेरि नाम लिएर, नाम नल्याए भने केही फरक पर्दैन थियो,
भनेपछि महेश बस्नेतलाई सकेको नि ओलीले
सिधै दिइसके। अब त्यो कुरो महेशलाई थाहा छैन फेरि, त्यो महेशलाई कहिले थाहा हुन्छ भने अब टिकट लिने बेलामा
भनेपछि टिकट पनि पाउँदैनन् सायद।
कहाँ पाउनु, अब सिद्धो नि। म
ए महेश बस्नेतले अब भक्तपुरमा टिकट आश नगर्दा हुन्छ,
एमालेको पाउँदैन, एमालेको पाउँदैन, अरू पाउँदैन।
एमालेकोबाट पाउन्नन्। जस्तो ल ठ्याक्कै हामी अन्तिममा छौँ, हामी विषयमै थियौँ। जस्तो भनेपछि ओलीले यदि सक्ने हो भने बालेन शाहलाई पनि पक्राउ गर्छन्।
बालेन शाहलाई पक्राउ गर्न अलिक विचार गरेर गर्नुपर्छ उनले, त्यो पनि तरिका छ।
ए त्यो तरिका पुर्याएर तरिका थाहा पाए भने पक्राउ गर्छन्, त्यो केही विषय पायो भने, केही इस्यु पायो भने, गल्ती पायो भने।
पक्राउ इस्यु त छ,
ए हो,
इस्यु त छ, अहिले काफी छ। मतलब अहिले केपीले उसलाई पक्राउ गर्नुपर्ने इस्यु धेरै छ, धेरै छचल्किएर गर्न सक्ने छ।
गर्नुपर्ने कि गर्न सक्ने?
अब त्यसको लागि मतलब के हो भनेदेखि अहिले अमेरिकामा उपप्रमुखलाई लगाएको छ, भोलि उसलाई सकेपछि त काठमाडौँ सम्हाल्ने त उपप्रमुख हो नि त फेरि, होइन?
सुनिता डङ्गल हो।
त्यहाँ पनि थमथमाउनु पऱ्यो। भोलि उसलाई सक्ने बित्तिकै सुनिता पनि पछि लागि उतै भए त बर्बाद हुन्छ, फेरि अर्को चुनाव गर्नुपर्छ,
भनेपछि ओलीको माइन्डको, ओलीको दिमागको पछाडि यो चाहिँ छ कि यी जो अहिले आशाका केन्द्रहरू बनेका छन् जनताको, यिनीहरूलाई सक्न पाएदेखि त्यो रणनीतिमा छन् ओली।
त्यसलाई समाप्त गर्ने छ, पक्का छ, फरकै पर्दैन।
सक्छन् सक्दैनन्? सक्छन् त ओलीले त्यो?
सक्छन्, सक्छन्। ओलीलाई कसले भ्याउँछ अहिले? कि भ्याउने रविले हो,
ए ओलीलाई भ्याउने चाहिँ रविले हो, अरूले सक्दैन।
रवि पनि हो, अरू सक्दैन।
रविलाई भ्याउने चाहिँ
रविलाई भने ओली,
ए ए यी दुई हुन्, अरू छैनन्।
यी दुई हुन्। किनभने यिनीहरू झुठो बोल्न नि शत% सक्छन्, नाटक गर्न नि शत% सक्छन्, रुन पनि सक्छन्, नाच्न पनि सक्छन्, हाँस्न पनि सक्छन्, गीत गाउन पनि सक्छन्, जे पनि गर्न सक्छन् भनौँ न, सक्षम मान्छे भएको हुनाले यिनीहरू दुईजनाको बखानै नगरौँ, हेर्दै जाउँ।
हस्, महत्त्वपूर्ण समय संवाद।
हस्, धन्यवाद।